एउटा परीक्षामा हैन सम्मिलित परीक्षाहरूमध्ये 40 जनाले विज्ञानमा है, 40 जना विज्ञानमा 40%ले हैन र 45%ले हैन गणितमा हैन र 55%ले सामाजिक अध्ययनमा ए ग्रेड हासिल गरे है। 55%ले र सामाजिक अध्ययनमा ए ग्रेड हासिल गरे। त्यस्तै 10%ले गणित र विज्ञानमा हैन, 20%ले विज्ञान र सामाजिक अध्ययनमा हैन, 15% सामाजिक अध्ययन र गणितमा ए ग्रेड प्राप्त गरे। यदि प्रत्येकले कम्तीमा एउटा विषयमा ए प्लस ग्रेड प्राप्त गरे भन्दैछन् है। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् के भन्दैछन् हैन, प्रत्येक व्यक्तिले है, प्रत्येक व्यक्तिले हैन कम्तीमा एउटा विषयमा ए प्लस ग्रेड ल्याएको रहेछ भनेको अर्थ कम्प्लिमेन्ट चाहिँ 0 रहेछ है, ध्यान दिनुहोस् है। अब भन्दैछन् हैन माथिको तथ्याङ्कलाई भेन चित्र गर्नुहोस् भन्दैछन् हैन। अनि भन्दैछन् तीनवटै विषयमा ए प्लस ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको प्रतिशत पत्ता लगाउनुहोस् भन्दैछन् है, प्रत्येक हैन। अब भन्दैछन् यदि जम्मा 300 जनामा सर्वेक्षण गरिएको भए हैन कतिजनाले एउटा मात्र विषयमा हैन ए प्लस ग्रेड हासिल गरे होलान् है। प्रायः हामीलाई एसएलसीमा यस्तो क्वेसन आउँछन् है। सो ल सुरु गरौँ है, कसरी गर्ने है हेर्दै जाउँ। पहिला त हामी नोट गर्नुपर्छ, हामी के के दिएको कुरा रहेछ नि त्यो नोट गर्ने हैन। अब हामीले यहाँ थोरै लङ लेख्नुपर्छ हैन, मानौँ भनेर हैन, मानव विज्ञान विषयलाई हामी साइन्स मानौँ हैन, एस मानौँ हैन, गणित विषयलाई एम मानौँ हैन, र सामाजिकलाई हामीलाई सोसल मान्छे एसओ मानौँ, जे माने पनि भयो हैन, सोसल माने पनि भयो। सो मैले लङ्गेज चाहिँ लेखिनँ है, मैले सिधै हिसाब गर्न सुरु गरेँ है। ल विज्ञान विषयमा हैन 40% रहेछ हैन। सो विज्ञान विषयलाई मैले एस माने भने हैन यो कति भयो, 40% भयो है त। त्यसै गरी 45%ले गणितमा भन्दैछन् हैन। सो गणितलाई मैले म्याथ माने हैन, एम भए है। सो यो चाहिँ तपाईँको 45% भयो। यसरी भन्दैछन् 55%ले र सामाजिकमा अध्ययनमा हैन 55%ले सामाजिक अध्ययनमा ए ग्रेड हासिल गरे भन्दैछ है, सामाजिकमा हैन। सो सामाजिकले मैले के भन्छन् यसै लेखिदिरहेको छु है, एसओ लेखेँ है, सोसल भएर हैन, यसै लेखेँ है। सो एसओ भयो हैन, यो अन्य के माने पनि भयो, सामाजिक सब दुइटै स नै भइगयो हैन, त्यही भएर अब के लेख्ने हैन, एसओ लेखिदिएँ मैले छोटकरीमा हैन, यसरी बुझे पनि भयो। नभए तपाईँले के भन्छन् एउटाले ए अर्कोले बी अर्कोले सी मानिदिए पनि भयो सजिलो हैन, मैले चाहिँ एसओ नै लेखेँ है। अब यो चाहिँ कति रहेछन्, 55% रहेछन् है। ल अब हेर्नु म भन्दैछन् हैन 10%ले गणित र विज्ञान है। अब गणित र विज्ञान अब भनेपछि गणित भनेपछि तपाईँको म्याथ भइगयो हैन, र विज्ञान भनेपछि तपाईँले एस भइगयो हैन, यो कति छन् 10% रहेछ है। त्यसै भन्दैछन् 20ले विज्ञान र सामाजिक अध्ययन हैन। सो विज्ञान र सामाजिक, सामाजिक एसओ लेखेको छ हैन, कति रहेछन् विज्ञान र सामाजिकको हैन 20% रहेछ है। अब अझ रहेछन् 15%ले सामाजिक अध्ययन र गणित हैन है, सामाजिक अध्ययन हैन र गणित कति दिएको रहेछन् 15% हैन दिएको रहेछन्। अब भन्दैछन् हैन सामाजिक गणित भइगयो। अब भन्दैछन् हैन प्राप्त गरे यदि प्रत्येकले है, प्रत्येकले कम्तीमा एउटा विषयमा ए ग्रेड प्राप्त गरेको रहेछन् भनेको अर्थ कम्प्लिमेन्ट छैन क्या, सबैजनाले ए ग्रेड ल्याएको रहेछन् है। सो हैन यसको अर्थ के भयो भन्दाखेरि यो लाइनको अर्थ हैन एस युनियन एम युनियन एसओ हैन कम्प्लिमेन्ट के छ 0 रहेछन् हैन। यसको अर्थ तपाईँ के बुझ्नुहुन्छ भन्दाखेरि यसको अर्थ यो भयो कि हाम्रो सर्वव्यापी समूह कति छन्, के छ हाम्रो एनयु जुन छ हैन त्यो केसँग इक्वल छ हैन, एस युनियन एम युनियन एसओसँग इक्वल रहेछन् हैन, जुन के छन् हाम्रो 100% हुन्छन् हैन, पर्सेन्टमा 100% जहिले पनि लिनुपर्छ हामीलाई थाहा छ हैन। सो यति हुन्छ, यसको अर्थ यो भयो। अब हेरौँ हामी के के निकाल्न भनेको रहेछन् है। पहिलो भन्दैछन् तथ्याङ्क देखाउनुहोस् भन्दैछन् हैन। खमा भन्दैछन् तीनवटै विषयमा ए ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्दैछन् हैन। तीनवटै विषयमा ए प्लस ग्रेड हैन प्राप्त गर्ने विद्यार्थीको प्रतिशत प्राप्त लाउनुहोस् भन्दैछन् हैन। तीनवटै विषयमा चाहिन्छ है, एउटा मात्र भएर हैन, हैन तीनवटैमा चाहियो भनेको अर्थ के भन्दैछ भन्दाखेरि ख नम्बरमा हैन भन्दैछन् हैन S intersection M intersection SO तीनवटै विषयमा ए ग्रेड चाहियो हैन, ए ग्रेड ल्याएको कतिजना रहेछन् हैन, त्यति भइगयो है। अब गमा भन्दैछन् हैन कि यदि 300 जनामा सर्वेक्षण गरिएको भए हैन, यो जुन छ 100% त्यो कति रहेछन् 300 मान्छे रहेछ है, त्यो भन्दैछन् हैन। गरिएको भए हैन कतिजनाले हैन कति एउटा मात्र विषयमा ए ग्रेड हासिल गरे, एउटा मात्र है, एउटा मात्र विषयमा ए ग्रेड हासिल गरे भनाइको अर्थ यहाँ पनि हामीलाई के निकाल्न भन्दैछन्, एन अन्ली एस जोड एन अन्ली एम जोड एन अन्ली एस not हैन, यसो निकाल्न भन्दैछन् हैन। एउटा मात्र विषयमा चाहियो हैन, कि त एउटा मात्र भनेपछि कि त अब साइन्स होला, कि त विज्ञान होला हैन, कि त म्याथ होला, कि त सामाजिक अध्ययन होला हैन। सो कुनै एउटा विषयमा हैन ए ग्रेड आएको भए पुग्छ क्या हैन। सो त्यही भएर मात्र हामीले an only S, an only M र एन अन्ली सामाजिक अध्ययनलाई हामीले निकाल्ने गर्छौँ है। ल हेरौँ, अब भेन डायग्राम पनि देखाउन भनेको छ है। अब चित्र पनि हामी कोर्दै जाउँ हैन, चित्र यहीँ कोरिहालौँ न ल। यो हाम्रो सर्वव्यापक समूह भयो हैन। अर्कोलाई हामीले के भन्छन्, यो हाम्रो साइन्स विषय भयो, यो हाम्रो म्याथ विषय भयो हैन, र यो हाम्रो सामाजिक अध्ययन एसओ भयो हैन। ल यसरी रहेछन् तीनवटा हैन। अब चित्रबाट देखाउँदै गरे पनि भयो हैन, नभए सूत्र प्रयोग गरेर निकाले पनि भयो हैन। ल पहिला हामी ख नम्बर हिसाब बनाइहालौँ फटाफटको। ल त ल ख नम्बरमा हामीलाई इन्टरसेक्सन निकाल भन्दैछन् है। सो हामीलाई एउटै सूत्र थाहा सूत्र के सूत्र हाम्रो एस युनियन एम युनियन SO के हुन्छन् हैन, एउटै फर्ममा सम्झे तपाईँको सबै निस्किन्छ है। के हुन्छन् एस हैन एम हैन, तिनवटैलाई जोड्नुपर्छ हामीले हैन पहिलो सुरुमा हैन। त्यसपछि दुइटै बेला जुन छ नि कमन कमन दुइटाको त्यो माइनस गर्दै जाउँ हैन। एस इन्टरसेक्सन एम हैन, एम इन्टरसेक्सन एसओ हैन। त्यसै गरी अब के बाँकी रह्यो हैन, एन एस इन्टरसेक्सन एसओ हैन। र फाइनली हैन त्यो बिचकोलाई हामी के गर्छौँ, जोड दिन्छौँ हैन। So S intersection M intersection SO हैन। सो यो हाम्रो सूत्र भयो है। अब यसमै प्रयोग गरेर हामी गर्नेछौँ है। सुरुको हाम्रो कति छन्, 100% रहेछ है, 100% हैन। पर्सेन्ट मैले लेखिनँ, पर्सेन्ट पछाडि लेख्छु एकपल्ट है। सो 100 भयो हैन। अब पुट गर्दै जाउँ भ्यालुहरू कति कति रहेछन् हैन। सो एस बराबर कति रहेछन्, 40 रहेछन् हैन। एम बराबर 45 रहेछन् है। यसो गर्छु म लेखिसक्छु है, देखाउँछु। ल ल हेर्दै हुनुहुन्छ हैन, मैले सूत्र लेखेँ हैन, सबै भ्यालु पुट गरेँ है। र यसलाई सोल्भ गरेपछि कति आयो हाम्रो 5 आएको रहेछन् हाम्रो बिचको भ्यालु हैन। ल अब चाहिँ हामीले हैन सिधै भेन डायग्रामबाटै बनाउँ यसपालि। ल यसपालि हामी सूत्र लेख्दैनौँ हैन, सिधै भेन डायग्रामबाटै बनाउँछौँ। ल सो हेरौँ है। सो बिचको हाम्रो कति आएको रहेछन्, बिचको हाम्रो 5 आयो हैन त। सो 5% आएको रहेछ है, 5% हो हैन, 5% रहेछन् हैन। सो अब सबै पर्सेन्ट फिलअप गर्दै जाउँ ल। सो अब एस एम र एसको हैन कति रहेछन्, 10% रहेछन् एम र एसको। सो यो कति हुने भयो, 5% हुने भयो हैन त। यसलाई पनि मैले पर्सेन्ट 5 लेखौँ है, पर्सेन्टेजमा आएको रहेछ हैन। सो अब अर्को चाहिँ के भन्छन्, एस र एसओको हैन 20% रहेछन् है। सो 20%मा 5 पहिलो भइसक्यो, यो कति हुन्छन्, 15% हुन्छन् हैन। त्यसै गरी एम र एस हैन, एम र एसओ कति छन्, 15% छ हैन है। सो यो कति हुने भयो, 10% हुने भयो हैन त। अब हेरौँ, अब यो एस पुरा एस कति रहेछन्, 40 रहेछन्, 40% रहेछ हैन। सो 40बाट सबै घटाउँ है। यो कति भयो हाम्रो, 40 माइनस 15 माइनस 5 माइनस 5 गऱ्यो भने यो पनि 15% आउँदो रहेछन् हैन। अब फेरि एममा जाउँ, एमको 45 रहेछन् हैन। सो 45बाट घटाउँ त कति कति घट्दो रहेछन् हैन। सो 10 माइनस 5 माइनस 5 गऱ्यो भने 25 आउँदो रहेछन् हैन। सो यो कति भयो, 25% भयो हैन। त्यसै गरी अब एसओको 55% रहेछ जम्मा हैन, 55% रहेछन्। सो 55बाट माइनस 15 गऱ्यौँ हैन, फेरि पनि माइनस 5, फेरि पनि माइनस 10 गरेपछि कति आउँछन्, 25% यसको पनि आयो है। अब कम्प्लिमेन्ट अलरेडी 0 छ हैन, कम्प्लिमेन्ट 0% छ हैन, बाहिर छँदै छैन हैन। सो यति कुरा भयो हैन भेन डायग्रामको है। अब हामीले ग नम्बरमा हैन, ख नम्बर हामीले गरिसक्यौँ हैन। ठिक छ, ठिक छ ल है। ग नम्बरमा भन्दैछन् हैन, तिनवटै विषयमा ए ग्रेड प्राप्त गर्ने हैन। त्यसपछि भन्दैछन् है, सो ग नम्बर भन्दैछन् हैन, जम्मा 300 रहेछन् हैन। सो कतिले मात्र के भन्छन्, मात्र एउटा विषयमा ए प्लस ल्याएको रहेछ भन्दैछन् हैन। सो अब हामीले भेन डायग्राम लेख्न मिल्छ हैन, कति आएको छ मात्र एन अन्ली एस चाहिँ 15 रहेछन् हैन, एन अन्ली एम चाहिँ 25 र यो पनि 25 रहेछन् हैन। सो हामीले सिधै लेख्न मिल्छ हामीले यहाँ हैन, ग नम्बरमा हैन, N only S plus N only M plus N only SO हैन, सोसलको कति रहेछन् हैन, त्यो लेख्न मिल्छ सिधै हैन।
सो सुरुको रहेछन् कति कति रहेछन्, एस र एमको 15 हैन, 15% प्लस 25% प्लस 25% हैन। सो टोटल कति भयो हाम्रो 50 हैन, 60 65% भयो हैन। सो अब सङ्ख्या निकाल्न भन्दैछ यसमा हैन, भनेपछि कति भयो 65% अफ कति 300 हैन। अब नेपाली लेख्नुहुन्छ भने यसरी लेखे पनि भयो हैन, 300 को हैन, 300 को 65% हैन। सो कसरी सोल्भ गर्छौँ यसलाई चाहिँ कति हुन्छ यो हाम्रो 300 गुणे 65 भागा 100 हुन्छन् हैन। सो काटेर हेरौँ, यो कट्छ हैन। सो कति भयो फाइनली हैन, 3 गुणे 65 भयो हाम्रो हैन। त यो हाम्रो कति आउँछ भन्दाखेरि 3 गुणे 65 हैन। सो 195 आयो हैन त, 195 हैन। यति के रहेछ मात्र एउटा विषयमा ल्याएको रहेछन् है। सो यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हामीले सिधै फरन प्रयोग नगरिकन सिधै भेन डायग्रामबाट हामी लेखेको छौँ यति हैन। सो प्रायः यसरी नै गर्ने हो, यसरी गरेपछि समय पनि बच्दो रहेछ हैन। तर पनि तपाईँले सूत्र कसरी लेख्न सिक्न चाहनुहुन्छ भने म त्यो सूत्र लेख्न सिकाइदिन्छु है। यहाँ चाहिँ हेर्नु है, सूत्र कसरी लेख्ने त्यो सिकाइदिरहेको छु है। सूत्र यो चाहिँ पर्दैन हैन, हिसाब भइसकेका छन्। सूत्र कसरी लेख्ने मात्र एन अन्लीको तिनवटा सेटमा है, त्यो सिकाइदिरहेको छु है। हेरौँ, यो हाम्रो ए सेट भयो, यो हाम्रो बी सेट भयो, यो हाम्रो सी सेट भयो हैन, यो हाम्रो यु भयो है। अब मानौँ तपाईँलाई मात्र ए निकाल्न भन्दैछ, एन अन्ली ए निकाल्न भन्दैछ है। सो तपाईँ के गर्नुहुन्छ भने यति भाग मात्र तपाईँलाई बच्छ हैन, मात्र एक भाग बच्छ हैन, यति भाग मात्र बच्छ, जुन छ मात्र एक भाग हैन। के गर्नुहुन्छ यति मात्र भाग बच्छ है। हेर्दै जाउँ, यसलाई हामी लेख्छौँ हैन, हामीले एनएबाट हैन, एनए भनेपछि कति भाग भयो, यो पुरै भाग भयो है। यो पुरै भागबाट हामी के घटाउँछौँ हैन, हामीले यो ए र बीको भाग, यो भाग घटाइदिउँ त, ल त यो भाग हामी घटाइदिउँ हैन। सो यसको नाम हाम्रो के हुन्छन्, ए इन्टरसेक्सन बी घटाउँछौँ हैन। त्यसै गरी हैन हामीले यो अर्को भाग पनि घटाइदिउँ, ल यहाँको भाग पनि घटाइदिउँ हैन। सो यसलाई यो के भाग भयो हैन, ए र सी को इन्टरसेक्सन भयो हैन, सो पनि घटाइदिउँ। अब हेर्दै हुनुहुन्छ यहाँ चाहिँ हैन यो बिचमा दुईवटा भागलाई घटाएको छन् हैन, यता चाहिँ माथिबाट पनि घट्यो हैन, यता पनि घट्यो हैन। सो यो भागलाई हामी एकपल्ट जोडिदिन्छौँ है। सो एकपल्ट हामी यसलाई जोडिदिउँ, NA intersection B intersection C हैन। सो यसरी हामीले मात्र अन्ली ए को हैन अथवा अन्ली बी को यसरी नै हामीले सूत्र लेख्न मिल्छन् है। सो सूत्र लेख्नु पर्यो भने हैन यसरी सूत्र लेख्नुहोस् हैन, नभए सिधै भेन डायग्रामबाट यसरी हिसाब गर्न सक्नुहुन्छन् है। सो पक्कै पनि बुझ्नुभयो होला है। ल बुझ्नुभयो भने हैन त यस्तो पनि हिसाब अरू पनि हिसाब हाम्रो चेक गर्न सक्नुहुन्छन् हाम्रो सेट्सको प्लेलिस्टबाट हैन, हेर्न सक्नुहुन्छन्। हस्, धन्यवाद।